नमस्कार। नेपाली कथा वाचन परिवारमा हजुरहरूलाई स्वागत छ। साहित्यका विभिन्न विधाहरूमध्ये कथा, उपन्यास र निबन्ध हजुरहरू समक्ष वाचन गर्ने उद्देश्यले म आएकी छु। यहाँहरूले यी वाचनहरू रुचाउनुहुन्छ होला भन्ने आशा राख्दछु। आज म गुरुप्रसाद मैनालीले लेख्नुभएको कथा परालको आगो लिएर आएकी छु। गुरुप्रसाद मैलानीलाई आधुनिक युगका प्रणेता भनिन्छ। उनका कथामा सामाजिक यथार्थ देखिन्छ। यो कथा पनि समाजमा घटिरहने घटनामा आधारित छ। परालको आगो। चामेकी स्वास्नी गौँथली साह्रै मुखाली थिए। राम्रा मुखले बोल्यो भने पनि बाङ्गा बाङ्गा कुरा झिकेर न्यु खोज्थे। 2-4 दिन बिराएर सधैँ लोग्ने स्वास्नीको झगडा हुन्थ्यो। एक दिन बेलुका चामे हलो जोतेर घर आएको गौँथली दैलो उग्ल्याएर गाउँमा बिहे हेर्न गएकी रहेछ। दिनभरि जोतेर आएको भोकले लखतरान थियो। हलो जुवा कान्लामा ठडाएर गोरु बाँध्न लागेको थियो। मासतिरबाट गौँथली आइपुगी। गौँथलीलाई देखेर चामे रिसले भुतुक्क भो। भात पकाउनु त परै जाओस्, यस बेलासम्म अगेनामा आगो फुकेको थिएन। हत्ता नपत्ता दैलो उघारेर गौँथली पँधेरतिर हिँडी। चामे आँगनमा आगो सल्काएर तम्बाकु भर्न लाग्यो। दर्कना दर्कना लागेको बादल झैँ चामे पिँढीमा धुमधुम्ती बसेर तम्बाकु खान लागेको थियो। गौँथली काखीमा गाग्रो च्यापेर आइपुगी। गौँथली ढोकाभित्र पस्न लागेकी थिई। राँड दिनभरि जन्तीसँग आँखा झिम्क्याएर बसी यति बेला स्वाङ पार्छे भनेर एक लात हिर्क्यायो। गौँथली धुर्मुरिँदै सङ्घारमा लडी। गाग्रो फुटेर ढोकामा पानीको छताछुल्ल भो। गौँथली खपटाहरू आँगनतिर फ्याँक्न लागेकी थिए। मेरा घरमा एकछिन नबस, जहाँ जान्छेस् जा भनेर चामेले फेरि गौँथलीको चुल्ठो समाएर घिसार्दै आँगनमा पुर्यायो। अलिकति आफ्नो विराम थियो। त्यसो हुनाले पहिले लात्तले हान्दासम्म गौँथली केही बोलेकी थिएन। तर पछिबाट जब चुल्ठो समातेर घिसार्दै आँगनमा पुर्यायो अनि गौँथलीले मुख छोडी। कोर सल्केको हात बाबुआमा राणा राणीका आँखा फुटेर कसाईका हातमा सुम्पे। यस्ता कंगाली मोराकी जोइ भएर बस्नु भन्दा डुबेर मर्नु जाति। राणले आफ्ना बाबु त खुब धन्याड छ भन्ठानेकी होली। गाउँलेको हलो नजोते साँझ सबेर खान पुग्दैन, माइतीको ढाक लगाउँछे भनेर एक लात फेरि कस्यो। गौँथली कङ्कला शब्द गरेर रुन लागि। गाउँका सारा केटाकेटीहरू तमासा हेर्न कान्लामाथि आएका थिए। मेरा हो यहाँ के को रमिता छ र हेर्न आएका भनेर चामेले लौरो लिएर लगार्यो। केटाकेटीहरू हाँस्दै मासतिर भागे। गौँथली रुँदै थिई। चामे पिँढीमा गुन्द्री ओछ्याएर सुत्यो। भोलिपल्ट बिहान चामे हलगुरु लिएर भोकै बेसीतिर हिँड्यो। बेलुका घर आएको गौँथली रहिनछ। छिमेकीसँग सोधेको दिउँसो लुगाफाटो बोकेर माइततिर हिँडी भन्ने कुरा सुनाए। यति बेलासम्म भैँसी आँगनमै रहेछ। चामेलाई देखेर बाई गर्यो। भैँसीलाई घाँस हालेर पाडो छोडिदियो। एक छिनपछि गबुवा लिएर दुहुन बस्यो। पहिले त दुई चार सिर्का दिएको थियो, पछि चामेलाई लात्तले हानेर बुरुक्क उफ्र्यो। चामे गोबरमा उत्तानो पर्यो। गबुवा 3 हात पर पुग्यो। चामेका इस्टकोट, कछार सारा लुगामा गोबर लाग्यो। भित्तामा मुठीभरिको लाठो ठड्याइरहेका थियो। टपक्क लाठो टिपेर दुई चोट के हानेको थियो, भैँसी दाम्लो छिन्याएर उफ्रदै कोकलेको मकैबारीमा पस्यो। चामे चुच्च चुच्च गरेर समाउन खोज्थ्यो। भैँसी चाहिँ तर्सेर यो छेउबाट ऊ छेउ, ऊ छेउबाट यो छेउ गरेर कुद्न थाल्यो। भर्खर गोडेका मकै सारा सोत्तर भए। कोकलेको आमा आँगनका डिलबाट सराप्न थाली, चामे मोराको बाँझो होस्, मोरालाई छेरौटीले लान नसकेको। हिजो स्वास्नी कुट्यो, आज भैँसी कुटेर अर्काको वर्ष दिन खाने कमाई बिगारिदियो। कसैको नभएको रिस, बजियाले बहादुरी देखाएको होला। पोहोर धनवीरेले लात्ताले खाँद्यो र वर्षभरि थला परेथ्यो। बलियो छु भन्दो हो, पर चक्रीलाई कुट्न सक्ने पो सक्ने। आफ्नी स्वास्नी उलामा बाँधेको वस्तुलाई कुट्न के कुट्न? साँझ पर्यो कि एउटा न एउटा पिठ्याइ गरेर गाउँमा खल्ल न बल्ल पार्छ। धनवीरेका घरमा बिहेको भोज थियो। गाउँभरिका केटाहरू जाँड खाएर चुर थिए। कोकले मारुनी भएर मादल बजाउँदै नाच्दै गर्न लागेको थियो। अरू केटाहरू कोकलेका स्वरमा स्वर मिलाएर गाउँदै ताल दिँदै गर्न लागेका थिए। त्यसैमा बहिनी चाहिँ आएर मकैबारीमा चामेको भैँसी पसेको कुरा सुनाई। कोकले मारुनीका लहँगैसितै दौड्दै मकैबारीमा पुग्यो। कोकलेको पोसाक देखेर भैँसी झन् ठाडो झन् ठाडो पुच्छर लगाएर कुद्न थाल्यो। बाँकी रहेका दुई चार बोट मकै पनि स्वाहा भए। मकै सोत्तर पारेको देखेर कोकले आगो भो। चामेका गालामा कसेर दुई थप्पड लगायो। बिचरा चामे केही बोलेन। आधा राततिर बल्ल बल्ल चार पाँचजना भएर भैँसी धपाएर ल्याए। भोलिपल्ट बिहान चामे पँधेराबाट काँधमा पानीको गाग्री बोकेर आउन लागेको थियो। माझतिरबाट जुठे दमाईकी स्वास्नी झरी। जुठे दमाईसँग चामेको साह्रै मेल थियो। जुठेकी स्वास्नीलाई चामे भाउजू भन्थ्यो। चामेले पानी बोकेको देखेर जुठेकी स्वास्नीले भनी, आबु, लोग्ने मानिसले पानी बोकेको कति नसुहाएको। के गर्नु भाउजू, राँडलाई माइततिर गाडिहाले, आफूले नबोकेर कसले बोकिदिन्छ? कुट्न थालेपछि आँखा नदेख्ने बिचरा नभागेर के गरोस्? आफ्ना मुखले छुरा जस्तो मुख छ, अनि नकुटेर के गर्नु? मुखाले भए कि अलिकति त कुटेरै पनि हो ब्यारे। चुप लाग, पोहोर दशैंमा जुठे दाइले एकचोटि कसरी कुट्थ्यो खोइ त एक वचन पड्कायौ? अँ, एकचोटि भन्छौ, अहिले पो भक्ति भएरहेछ, अघि अघि त नकुटेको दिन हुँदैनथ्यो। बेलुका भोटे गाउँतिरबाट जाँड खाएर आए अनि एउटा न एउटा न्यु झिकेर कुट्न थाले। झन् चाडबाडको दिनमा त के भन्नु, दुई चार दिन झरी बादल भो कि आजकल पनि जिउ दुख्छ, तर आफूले त यो उमेर भो कहिले मुख फर्काएको थाहा छैन। हो त नि, के कुटेर मुखाले भए कि भन्छौ त नि? तिम्रा जस्तो सुबानी भए पूजा गरेर राख्ने थिए। जे भए पनि स्वास्नी जैरीसँग टेक गरेर हुँदैन। कति दिन पानी पँधेरा गरेर बस्ने? भोलि नै लिन जाऊ। ज्ञान जानेर आउँछे भने घर छँदैछ, लिन त पोडे भए जाउँला। चामे बाहाँ काटे भोटमाथि इस्टकोट लाएको, तेर्सो कछार कसेको, मयल टल्केको कालो टोपी लाएको, दुई आँखा भएका माझमा सिन्दुरको टिको लाएको, काँधमा पानीको गाग्रो बोकेको, जुङ्गाको रेखा बसेको, कालो कालो एक छाटको देखिन्थ्यो। एक दिन बिहान चामे पिँढीमा बसेर सोतेमा तम्बाकु खान लागेको थियो। मास्तिरबाट जुठे दमाई छर्यो। अघि अघि छोरो बोकेर जुठे आइरहेको थियो। पछि पछि लुगाको सानो कुटुरी काखी चापेर स्वास्नी आउन लागेकी थिए। चामेलाई देखेर जुठेले हाँसेर भन्यो, के मेलो छ कान्छा? बसी बसाउ छ दाई। स्वास्नीलाई माइत थपाइहालिस्, अब एक्लै मोज गर बस। जुठेका लोग्ने स्वास्नीको खुब पिरती थियो। जुठे सधैँ स्वास्नीलाई बेसी माझी गाउँतिर लुगा सिउन लिएर जान्थ्यो। बाटामा लोग्ने स्वास्नी घर गृहस्थीका दुःख सुखका कुरा गर्दै जान्थे। बेलुका पनि कुरा गर्दै फर्कन्थे। राति आटामा दियो राखेर जुठे विराट पर्वको सिलोक हाल्थ्यो। स्वास्नी चाहिँ जुठो चुलो गर्दै सिलोक सुन्दै गर्थे। कहिलेकाहीँ जुठे बिरामी भो भने स्वास्नी गाउँमा धामी झाँक्री खोज्दै हिँड्थे। विष्टहरू कहाँ लुगा सिउन जाँदा कहिलेकाहीँ जुठे स्वास्नीसँग ठट्टा गरेर किलिक्क घिच्रो तान्दै अनि यसो अरू मान्छेपट्टि हेरेर आँखा झिम्काउँथ्यो। स्वास्नी चाहिँ अँ बुढो हुँदा पनि ठट्टा गर्ने बानी नगएको भनेर अर्कापट्टि फर्केर हाँस्थे। जुठे चोखो नितो पनि निकै गर्थ्यो। बिहानै धारामा गएर नुहाउँथ्यो। नुहाइसकेपछि पँधेर्नीहरूले लुगा पकाएको ठाउँको खरानीको विभूत लगाएर विधोतमको शरीर रूप लिई गगनमा उड्नुभयो झट तसै भन्ने स्रोत पाठ गर्थ्यो। जुठेका गृहस्थी जीवनसँग आफ्नो जीवनको तुलना गरेर चामे बहुतै दुखी हुन्थ्यो। जुठे कहाँ खानपिन गरेर विराट पर्व पर्ने बेलामा आफ्ना घरमा रुवाबासी चल्छ। जुठेका लोग्ने स्वास्नीको त्यस्तो माया पिरती छ। दुःख सुखका कुरा गरेर सँगै हिँड्छन्। आफ्नो स्वास्नी चाहिँ झगडा गरेर माइततिर हिँड्छे। बिहा भएको यतिका दिन भइसक्यो, कहिले राम्रो मुखले बोलेको थाहा छैन। फेरि एउटा भएको भैँसी पनि नजिक पर्न दिँदैन। आफू त माइत गई गई भैँसीलाई पनि एक हाते पारेर गई। यो भैँसीले गर्दा गालामा कोकलेको लबटो पर्यो। भिरबाट घचार्दिउँ भने साहुको ढोको। भोलि आएर साहुले बाँध्छ। आफूले चुटो चुलो गरेर भोकै बस्नुपर्छ। यस्तो घुसी जिन्दगी बिताउनुभन्दा खरानी घसेर, तर खरानी घसेर पो के गर्नु र? 10 घरका कुकुर नभुकाए खान पाइँदैन। उसमा पनि आजकल फेटा गुथेका मोटाघाटा जोगी देख्यो भने कोदालो खन्नका गाह्रोले जोगी भएका भनेर मानिसहरू गिल्ला गर्छन्।
पार्टीको वास हुन्छ। बिरामी पर्यो भने एक मुठी पानी दिने मानिस हुँदैन। अर्काले भनोस् कि नभनोस् आफै मनोनारायण भनेर बिगुद लाइदिँदै हिँड्दै ठूला ठूला झोली भिरेर खलाखल्लममा चहर्छन्। यो पनि उही संसारका रापले पोलेका बेलमा टाढाबाट झलक्क हेर्दा शीतल जस्तो लागेको मात्र हो। पहिले 8-10 दिन त चामे गौँथलीको नाउँ लिँदा पनि झम्टला भने जस्तो गर्थ्यो, तर पछि पछि अति शून्य मान्न लाग्यो। विचार गर्यो, मुखाले भए पनि साह्रै जाँगरिली थिई। मन लगाएर एक भारी घाँस ल्याई भने भैँसी टम्म अघाउँथ्यो। ऊ गएदेखि 3-4 दिन भात खाए होला, नत्र भने खालि भोटेका मकैका भरमा छु। ऊ नहुन्जेल भैँसीले टाइम टाइममा दुध दिन्थ्यो, आफै दुहुन्थी। ऊ गएदेखि बिच्केको बिच्केकै भो। सबैजना डाकेर ले भन्छन्। जुठे दाइकी स्वास्नी पनि त्यसै भन्थिन्। आए औली, नआए पनि एकपटक लिन जानै पर्यो। भोलिपल्ट बिहान भात सात खाएर चामे ससुराली जान तयार भो। सन्दुकबाट पनेलाको दाउरा सुरुवाल झिकेर लगायो। टोपीमाथि गौँथलीले तमाखुको पोको राखिदिएकी रहेछ। कस लागेछ, कच्याककुचुक पनि भएछ। चामे रिसाएर फतफताउन थाल्यो। राँडीको ढङ्ग हेर, माल पाएर के गर्नु, चाल पाए पो हुन्छ। आफ्ना बाबु बराज्यूले बिर्खे टोपी लगाएको भए पो थाहा पाउँथी। बाबु खाडीको टोपी लगाएर भाइराको गादो पारेर हिँड्छन्, छोरी किन गतिलो हुन्थी। बाहुनले च्याउ खायो न स्वाद पायो। एकछिन फतफताएर तानतुन पारेर टोपी लायो। इस्कोट अर्को थिएन, उही पुरानो लगायो। ओढ्नेको कुटुरो पिठ्यौमा छर्के पारेर बाँधेर हातमा एउटा झोत्रो लिएर हिँड्यो। चामे ससुरालीका घरमनतिर चौतारामा बसेर पसिना पुस्न लागेको थियो। गाउँदेखि माथि वनको छेउमा घाँसको भारी बिसाएर गौँथली गीत गाउन थाली। उडी जाउँ भने म पन्छी होइन, बस्न त मन छैन। चामे मुरमुरियो। घाँस खान नपाएर भैँसीको पेट गाइनेको सारङ्गी जस्तो भइरहेछ। राँड यहाँ बसेर वन रन्काउँछे। एकछिन चौतारामा थकाइ मारेर चामे बिस्तारै उकालो लाग्यो। चिलाउनेका बोटनेर पुगेपछि चामेका गोडा अलि गाह्रो भए। सासू ससुराले केही भन्छन् कि भनेर कस्तुर थियो। बिस्तार बिस्तार तगरानेर पुग्यो। सासू जुठ्यानमा बसेर ताप्के मस्क्याउन लागेकी रहेछ। ससुरो पिँढीमा बसेर तमाकु खान लागेको थियो। सासूलाई देखेर चामेले हात जोडेर ढोगिदियो। सासूले पनि जुठै हातले ढोग फर्काई। चामे पिँढीमा बस्यो। ससुरो हुक्का नली चामेको हातमा दिएर ढोगिदिन निहुरेको थियो। चामेले गोडा जोडिदियो। एकछिनपछि घाँसको भारी लिएर गौँथली आइपुगी। पनेलाको चोलो, छिटको फरिया लगाएकी। फरियाको गुल्थो खुम्च्याएर पटुका बाँधेकी, हातमा बाला, घाँटीमा प्वालो लगाएकी, पुष्ट छाती भएकी, निधारमा सिन्दुरको ठूलो टीको लाएकी, कपालमा गुराँसको फूल सिउरेकी, अलिअलि सावली वर्णकी, निकै राम्री देखिन्थे। गौँथलीको मनोहर रूप देखेर चामे तृप्त भो। घरमा साक्षात् गृहलक्ष्मीले प्रवेश गरे जस्तै लाग्यो। साँझ परेपछि गौँथलीले आएर चामेका गोडामा ढोगिदिई। चामे गदगद भो। आजका उसका हृदयमा गौँथलीलाई समाएर हजारचोटि चुम्बन गरौँ जस्तो लाग्यो। समाउनलाई हात लम्काएको थियो। गौँथली हात पन्छ्याएर घरभित्र पसी। भातसात खाएपछि चामेलाई पिँढीमा ओछ्यान लगाइदिए। चामे ओछ्यानमा पल्टियो, तर उसका आँखामा निन्द्राको लेश थिएन। ऊ केवल गौँथली आउँछ कि भनेर बाटो हेरिरहेको थियो। सबैले खाए, जुठो चुलो गरे। एकछिनपछि कोही टुकी बत्ती लिएर चोटातिर गो। त्यसपछि कसले हो कुनी दैलो ठप्काएर आगलो लायो। चामे दङ्ग पर्यो। चामेका मनमा कुरा खेल्न लागे।
हरे, त्यो दिन बिचरी गौँथलीलाई किन कुटे होला? स्वास्नी मानिसहरू बिहा हेर्न भनेपछि हुरुक्क हुन्छन्।
उसमा पनि चढ्दो उमेर, एकछिन बिहा हेर्न गए त।
एकछिन यसो गाउँघरमा रमिता हेर्न गएको पनि खप्न नसक्ने छुसीले के स्वास्नी सुमर्नु?
भात पकाउन अलिकता ढिलो गरी भनेर स्वास्नी कुट्नु त्योभन्दा अधर्म काम अर्को के होला? अलि मुखाले भएको पनि कुटेरै हो। अब घर गए भने कहिल्यै कुट्ने छैन। जुठे दाइका भन्दा बढ्ता कदर गरेर राखेन भने अनि भन्नु। मनमा कुरा उत्तिकै खेलिरहेका थिए। तलतिरबाट उपियाँले उत्तिकै टोक्यो। बिहानी पख ढोका उघारेको शब्द आयो। गौँथली आए कि भनेर चामेले ठाडा ठाडा कान लायो। पछि हेर्दा ससुरो बुढो रहेछ। ससुरो दैलो उघारेर करेसातिर पिसाब फेर्न गयो। चामेले रातभर निमेष लाएन। गाईबस्तु फुकाउने बेला भएको थियो। ससुरो पर्खालमा बसेर तमाकु खान लागेको थियो। सासू चाहिँ पिँढीमा बसेर मकै छोडाउन लागेकी थिई। गौँथली भित्र मझेरीमा जुठो चुलो गर्दैथी। चामेले अलि लाज माने जस्तो गरेर ससुरासँग भन्यो, खेती कमाईको बेला छ ससुरा, छोरी पठाइदिनु पर्यो। ससुराले एकछिन खोकेर अनि नली गालामा अड्याएर भन्यो, हुन त ज्वाइँ गरिब र सरिब भनेर अनेकार्थीका नाउँ राख्थ्यौ अरे, तर गरिब भए पनि आजसम्म कसैका घरमा पोल्टो थाप्न गएको छैन। पाउ पुछेर दिएको तिमीलाई हो, आफ्नो स्वास्नी राजी गराऊ लैजाऊ, कसैले छेकेको छैन। चामेले ठिच्च मुख लायो। गौँथली एकछिनपछि जुठो चुलो सिध्याएर डोको नाम्लो लिएर वनतिर जान लागेकी थिए। चामेले पाखुरामा समातेर भन्यो, डोको नाम्लो लिएर कता नि, हिँड घर जाउँ। घरमा त मरे पनि जान्न। घर नगएर कहाँ जान्छेस् त? एउटा जिउलाई के, जहाँ गए पनि त भो नि। जोगिनी हुन्छु, जान्छु। भैँसीलाई घाँस कसले काटिदिन्छ र जोगिनी हुनेछस्? काट्नु क्या आफ्ना भैँसीलाई आफै घाँस। धेरै नबोल, खुरुक्क हिँड। घर लगेर फेरि निहुँ झिक्दै कुट्दै गर्नलाई? अब पोडे भए केही गरौँला, भो नापियो। एकछिनपछि लुगासुगा लाएर श्रृङ्गारपटार गरेर गौँथली बाहिर निस्की। सासू बुढीले एउटा सानो पोको र एक ठेकी दही ल्याएर अगाडि राखिदिए। पोको काखी च्यापेर गौँथली अघि लागी। चामे हातमा ठेकी झुन्ड्याएर पछि पछि लाग्यो। बाटामा चामे र गौँथली कुरा गर्न लागे, आजकल भैँसीको दुध कति छ नि? बिहान बेलुकी गरेर एक पाथी। गौँथलीले चामेपट्टि फर्केर ओठ लेब्र्याई। घाम डाँडामा बस्न लागेका थिए। गोठालाहरू गाईबस्तु अघि लाएर धुलो उडाउँदै बिस्तारै उकालो लाग्न लागेका थिए। चामे गौँथलीलाई लिएर पँधेरनेर आइपुगेको थियो। मासतिरबाट डोकामा गाग्री बोकेर जुठेको स्वास्नी आउन लागेकी रहेछ। चामेलाई देखेर जुठेकी स्वास्नीले यति लामो जिब्रो निकालेर हाँसेर भने, ओहो, चखेवा चखेवीको जोरा जस्तै अघि अघि दुलही पछि पछि दुलहा, कति राम्रो सुहाएको। गौँथलीले मुसुक्क हाँसेर भनी, भो नहाँस दिदी, फेरि कुन दिन कटाछे पर्ने हो। उस चाटा चाटा गर्न पनि त बेर नलाग्दो रहेछ नि। लोग्ने स्वास्नीको झगडा परालको आगो।